दर्शकबिन स्वागत छ फेरि पनि। म टियु क्रिकेट ग्राउन्डबाट यहाँ आइसकेको छु हजुरलाई जानकारी दिन। यो 5 नम्बर हाइमास्टमा टोटल लाइट जोडिसकेको छ दर्शकबिन। फाइनली यो खुसीको कुरा हो। हिजोदेखि आजसम्म यसमा जुन 16वटा लाइट जोड्न बाँकी थियो भने त्यो लाइटहरू पनि सम्पूर्ण जोडिसकेको छ। अहिले सबै फ्लडलाइट 70वटै फ्लडलाइट जोडिसकेपछिको दृश्य हो यो 5 नम्बर हाइमास्टतिर दर्शकबिन देख्न सक्नुहुन्छ। फाइनली यो जोडिसकेको छ। र साथै यतातिर यो यसको फेदतिर पनि यो बाटो मिलाउने काम भइरहेको छ भने यहाँनिरको अब केबलिङको काम र यो प्यानल बक्सभित्र जुन वायरिङ गरिन्छ केबलिङको काम मात्र बाँकी छ भने अरू काम चाहिँ यसमा फ्लडलाइट जोड्ने काम सम्पूर्ण सकिसकेको छ दर्शकबिन। दर्शकबिन यो 70वटा फ्लडलाइट जडान सम्पन्न यो 5 नम्बर हाइमास्ट पोल हो भने यो आज मात्रै यसमा 70वटा लाइट जडान सम्पन्न भइसकेको छ। हिजोदेखि जुन यो 16वटा लाइट जोड्नु बाँकी थियो हिजो 8वटा र आज 8वटा गरेर यसमा चाहिँ फाइनली अहिले चाहिँ सकिसकेको छ दर्शकबिन। र यो सके लगत्तै अब अर्को हाइमास्टमा पनि फ्लडलाइट जोड्ने काम अगाडि बढ्नेछ। दर्शकबिन देख्न सक्नुहुन्छ यो दृश्य हो 5 नम्बर हाइमास्टको। र दर्शकबिन यतिखेर यसको फेदतिर जुन यो माटोको भाग थियो, जुन यो पावर हाउसतिरबाट यो केबलहरू आएको छ हैन, जुन यो पावरको लागि कनेक्सनको लागि जुन पावर हाउसबाट आउँछ त्यसको लागि यो कनेक्सनहरू मिलाउने काम र यहाँको फाउन्डेसनहरू मिलाउने काम, जुन यहाँ थुप्रिएको माटो थियो यसलाई हटाएर यहाँ अर्थिङको कामको लागि तयारी भइरहेको छ दर्शकबिन। यहाँ अर्थिङ गरे लगत्तै यसमा कनेक्सन छोड्ने काम पनि निरन्तर अगाडि बढ्नेछ र यसमा 70वटै फ्लडलाइट जोडिसकेपछि अब सम्भवतः यसमा आज यो टेस्टिङको काम हुनेछ, त्यो जानकारी पनि हजुरलाई दिनेछु म। र भिडियोलाई अन्तिमसम्म हेरेर लाइक सेयर कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। र यो त्रिवी क्रिकेट मैदानको यो 5 नम्बर हाइमास्टमा हो जुनमा 70वटा फ्लडलाइट जोडिसकेको छ। दर्शकबिन यतिखेर तपाईँहरूलाई म यतातिर मैदानतर्फ देखाउन गएँ। यता मैदानतिर पनि यहाँ देख्न सक्नुहुन्छ निकै नै काम भइरहेको छ, जुन क्यामेराको लागि पनि बनाएको स्टेसन छ, बोर्डहरू राख्ने कामदेखि लिएर यो पिच बनाउने काम निरन्तर अगाडि बढिरहेको छ दर्शकबिन। यहाँ देख्न सक्नुहुन्छ यो दृश्य हो मैदानको यतिखेरको काम भएको छ दर्शकबिन। र यहाँहरूलाई सम्पूर्ण डिटेल छौँ। टियु क्रिकेट ग्राउन्डमा यतिखेर म आएको छु भने यो दृश्य हो त्रिवी क्रिकेट मैदानको भने निकै नै एनपिएल सिजन 2 को लागि तयारी भइसकेको छ दर्शकबिन। जुन यो 10,000 स्क्वायर फिटको यो प्याराफिट थियो भने यहाँनिर पनि जुन यो रेलिङ थियो भने यो रेलिङ लगत्तै साइडमा लगाएको यो नयाँ रेलिङ हो र यसमा पनि कलर लगाइसकेको छ भने जाली पनि लगाइसकेको छ। र यसको बीच भागमा यहाँनिर चाहिँ यसको ढोका हुन्छ भने एउटा ब्लकमा एउटा एउटा ढोका गरेर जुन यो सुरक्षाको दृष्टिकोणले एकदमै अपनाएको छ भने निकै नै यो त्रिवी क्रिकेट मैदानमा यतिखेर यो एनपिएल सिजन 2 को लागि निकै नै चहल पहल बढिरहेको छ। र यहाँ विभिन्न पदाधिकारीहरू मान्छेहरू आएर यहाँ एनपिएल सिजन 2 को तयारी भइरहेको छ अहिले। यतातिर पनि देख्न सक्नुहुन्छ दर्शकबिन, जुन यो टावरमा छ यो क्यामेराको लागि पनि यहाँ रेडी पारिँदैछ भने यो क्यामेरा सेक्सन बनाइँदैछ र यहाँ बोर्डहरू पनि वेल्डिङ गर्ने कामदेखि लिएर यो सरसफाइको काम, यो इस्ट जोनतर्फ जुन कुर्सीको यो प्लास्टिकहरू निकाल्ने कामदेखि लिएर सम्पूर्ण काम भइरहेको छ यतिखेर त्रिवी क्रिकेट मैदानमा। अब एनपिएल सिजन 2 चाहिँ अब नजिकिँदै गर्दा निकै नै तयारी भइरहेको छ दर्शकबिन यो त्रिवी क्रिकेट मैदानमा भने। यहाँ देख्न सक्नुहुन्छ यो 4 नम्बरतिर पनि काम निकै नै भइरहेको देख्न पाइन्छ। यो 5मा सके लगत्तै 4 या 6मा काम स्टार्ट हुन्छ भने अहिले चाहिँ 5मा सकिसकेको छ भने अब लगत्तै अर्को पोलमा चढ्नेछ यो टोली। र यो दृश्य हो 4 नम्बरतर्फदेखि लिएर यो 3 नम्बर हाइमास्ट हो भने यता देख्न सक्नुहुन्छ यो 2 नम्बर हाइमास्ट र यता 1 नम्बरमा 4वटा फ्लडलाइट सहित उठाइएको थियो भने यो 6 नम्बरमा पनि केही मात्रामा फ्लडलाइटहरू जोडेर सकाएको थियो भने यतातिर यो 5 नम्बरमा आज फाइनली यो 70वटा फ्लडलाइटहरू जोडिसकेको छ दर्शकबिन।
निकै नै खुसीको कुरा हो। र यो 70वटै फ्लड लाइटहरू जोडिसकेपछि आज टेस्टिङको काम हुनेछ दर्शकबिन। यो 5 नम्बरतिर एकपल्ट तपाईँलाई मैले देखाएँ यो 5 नम्बरको दृश्य, निकै नै ढपक्कै जोडिसकेपछिको दृश्य हो यो 5 नम्बरमा। र दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ यो प्यारापिट पछाडि जुन कम्पाउन्डतिर छ यहाँको माटोलाई पनि यो प्यारापिटतिर धकेल्ने काम भइरहेको छ। यहाँ डोजर लगाइएको छ भने 2-3 वटा मेसिनहरू लगाएको छ उता परपट्टिदेखि पनि देख्न सक्नुहुन्छ। र जुन यो बाटो बनाइँदैछ दर्शकबिन, यो यहाँबाट चाहिँ यो गाडी जाने आउने हुन्छ भने यहाँबाट गाडी छिराएर तल पार्किङ जुन इस्ट जोन पछाडि भिआइपीहरूको गाडी राख्ने भनिएको छ भने जुन यो 10,000 प्यारापिट होइन 10,000 स्क्वायर फिटको यो प्यारापिट छ, यसको लागि जुन पार्किङ छ यो 6 नम्बरको अगाडि भइसकेको छ भने दर्शकबिन यतापट्टि पनि यो रेलिङ जुन लगाइँदैछ रेलिङको हाइट बढाउने काम पनि निरन्तर अगाडि बढिरहेको छ भने साथै यो पछाडिपट्टिको माटोलाई जुन यो घेरबार लगाइँदैछ, खम्बा गाडिँदैछ भने यहाँपट्टि यो धकेल्ने काम भइरहेको छ। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ यो 5 नम्बरमा सम्पूर्ण फ्लोर लाइटहरू जोडिसकेसँगै यसको यो फाउन्डेसनतिर पनि यो जो माटोको डिस्कोहरू थियो यो हटाउने र यहाँनिर अब यो प्यानल बक्सतिर कनेक्सन छोड्ने काम अगाडि बढिरहेको छ। यो वायरिङको केबलिङको काम अगाडि बढिरहेको छ भने माथि देख्न सक्नुहुन्छ यो अन्तिम लाइट हो, यो 5 नम्बर हाइमास्टमा जोड्ने काम भइरहेको छ। र निकै नै दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ त्रिवी क्रिकेट मैदानमा यतिखेरको चहल पहल। एनपिएल सिजन 2 चाहिँ नजिकै गर्दा यहाँ विभिन्न मेसिनहरू लाएर यहाँको माटो पन्च्याउने कामदेखि लिएर सबैतिर काम निकै नै अगाडि बढिरहेको छ। फाइनली दर्शकबिन यो 5 नम्बर हाइमास्टमा 70वटा फ्लोर लाइटहरू जडान भइसकेको छ भने निकै नै त्रिवी क्रिकेट मैदानमा एकदमै काम भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन जुन यो 4 नम्बर हाइमास्टमा पनि यो प्यानल बक्सतिर यो वायरिङको काम भइरहेको छ भने त्यसै गरी 1 नम्बरतिर पनि वायरिङको काम भइरहेको छ। तपाईँलाई बिहानै मैले यो अपडेट गराइसकेको थिएँ भने यतापट्टि पनि यो 3 नम्बर 2 नम्बरमा पनि प्यानल बक्सहरू राखिसकेको छ भने अहिले चाहिँ 4 नम्बरमा वायरिङको काम भइरहेको छ। बिहान नै यो 1 नम्बरमा भएको थियो भने अहिले चाहिँ 4 नम्बरमा वायरिङको काम भइरहेको छ भने अब यो 5 नम्बरमा चाहिँ यो 70वटै फ्लोर लाइटहरू जडान सम्पन्न पछि यसको फेद पनि यहाँ देख्न सक्नुहुन्छ। यो वायरिङको लागि अर्थिङको लागि जुन यो पावर हाउसतिरबाट आएको केबलहरू निकाल्ने काम र यसमा अब कनेक्सन छोडेर यो टेस्टिङको काम हुन्छ भने त्यो जानकारी पनि यहाँलाई देखाउने नै छु दर्शकबिन।